जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले शूनम्मी स्त्री र ईजेबेलको फरक आत्मा भनिकन वचन लिएर आएको छु र मत्तीको पुस्तक 7 अध्यायको 16 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यो खण्ड भन्नुभएको हो कि फलबाट रुख चिनिँदछ र मानिसले कुन आत्मालाई आफूभित्र बस्न दिनुहुन्छ त्यही प्रकारको फलहरू फल्दै जाँदछ। यहाँ शूनम्मी स्त्री भनेर मैले अघि उच्चारण गरेको छु। उहाँ शूनम्मी स्त्री चाहिँ परमेश्वरको आत्मा भएको स्त्री भनिकन बाइबलले स्पष्ट गर्दछ। उहाँले चाहिँ प्रभु येशूले भन्नुभएको जुन दुईटा बाटोहरू, फराकिलो बाटो र साँघुरो बाटोमा साँघुरो बाटो यानि अनन्त जीवन जाने बाटो छान्नुभएको स्त्रीको रूपमा पवित्र बाइबलले स्पष्ट गर्दछ भने यहाँ इजबेलले चाहिँ फराकिलो बाटो, जुन बाटोले चाहिँ नरकमा पुर्याउँदछ, त्यो बाटो छानेको स्त्रीको रूपमा बाइबलले स्पष्ट गर्दछ। र यी दुई स्त्रीहरूमा के फरक कुराहरू थियो भन्ने कुरालाई हामीले बाइबलमा नजिक रूपमा अध्ययन गरेको खण्डमा शूनम्मी स्त्रीले चाहिँ परमेश्वरको जन यानि परमेश्वरको कामप्रति एकदमै चाख देखाउनु भएको हामी देख्दछौँ। साथै शूनम्मी स्त्रीले चाहिँ परमेश्वरको जनहरूको ख्याल गर्नुभएको हामी देख्दछौँ। तर ईजेबेल जो इजरायल देशको रानी थिइन्, उहाँले चाहिँ परमेश्वरको जनहरूलाई घृणा गर्ने र परमेश्वरको कामलाई नाश पार्न खोज्ने यो प्रकारको कुराहरू हामी देख्दछौँ। र यदि तपाईँले दोस्रो राजाको पुस्तक 4 अध्यायलाई अध्ययन गर्नुभयो भने एलिशा अगमवक्ता शूनम्मी स्त्रीको घरको अगाडि भएर हिँड्नुहुन्छ, यानि परमेश्वरको काम गर्नको लागि हिँड्नु भएको हुँदछ। यस अवस्थामा यो शूनम्मी स्त्रीले चाहिँ उहाँलाई बोलाउने, खुवाउने, स्याहार सुसार गर्ने गर्नुहुन्छ। र त्यस्तै गर्दा गर्दै एक दिन त उहाँले आफ्नो श्रीमानलाई यो भन्नुहुन्छ, उहाँ परमेश्वरको जनलाई हामीले हाम्रो घरको सबभन्दा माथि एउटा अगमवक्ताको लागि कोठा बनाएको खण्डमा कस्तो राम्रो हुन्थ्यो होला भनिकन श्रीमानसँग उहाँले अनुमति लिनुहुन्छ। र त्यसपछि श्रीमानले पनि उहाँको विचारलाई समर्थन गर्न भएपछि उहाँहरूले एलिशा अगमवक्तालाई त्यहाँ एउटा अगमवक्ताको कोठा बनाइदिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ शूनम्मी स्त्रीले चाहिँ परमेश्वरको जनलाई एकदमै स्याहार सुसार र परमेश्वरप्रतिको भक्ति, परमेश्वरलाई इज्जत गर्नुभएको हामी यहाँ देख्दछौँ। तर यही प्रकारको कुराहरू इजबेलको जीवनमा हामीले हेरिएको खण्डमा चाहिँ इजबेलले चाहिँ परमेश्वरको कामहरूलाई भताभुङ्ग पार्नको लागि कोसिस गर्ने, इजरायलीहरू लगायत आफ्नो श्रीमान आहाबलाई उहाँले सारा सृष्टिको पूजातर्फ यानि बालको पूजातर्फ उहाँले ढाकिसक्नु भएको थियो। र एलिया अगमवक्तालाई त आफ्नो श्रीमानलाई लगाएर उहाँले त मार्न लगाउनु भयो। र आफ्नो श्रीमान जो इजरायलको राजा हुनुहुन्थ्यो, उहाँले सेनाहरू लिएर एलिया अगमवक्ता जो परमेश्वरको अगमवक्ता हुनुहुन्थ्यो उहाँलाई त मार्नको लागि उहाँहरूले त खेदाएर हिँड्नुभयो। र करित खोलामा कहिले लुक्न पर्यो त कहिले सारपातको विधवाको घरमा गएर उहाँले बास मागेर बस्न पर्ने बिल्ली बाट अवस्थामा इजबेलले एलिया अगमवक्तालाई पुर्याइदिनु भयो। तर यसको ठ्याक्कै उल्टो शूनम्मी स्त्रीले चाहिँ अर्को अगमवक्ता एलिशालाई खुवाउने प्याउने, आफ्नै घरमा बस्नको लागि एउटा कोठा बनाइदिने र यो प्रकारको वास्ता, यो प्रकारको फिक्री उहाँले राख्नुभएको हामी देख्दछौँ। र यहाँ शूनम्मी स्त्री र इजबेलको आत्मामा धेरै फरक हामी पाउँदछौँ। शूनम्मी स्त्रीले चाहिँ एलिशा अगमवक्तालाई बचाउने, इज्जत गर्ने कामहरू गर्नुभएको हामी त्यहाँ देख्दछौँ। तर इजबेलले चाहिँ यहाँ एलिया अगमवक्तालाई मार्ने, नाच्ने, पिल्ली बाटमा पार्ने यो प्रकारको सिद्धान्त लिनुभएको हामी त्यहाँ देख्दछौँ। र शूनम्मी स्त्रीको एउटै मात्रै छोरा जब मर्यो, त्यस अवस्थामा उहाँले एलिशा अगमवक्तालाई बोलाइ पठाउनुभयो र यो कुरा चाहिँ राजासम्मकोमा पनि पुग्न गयो र एलिशा अगमवक्ताको नाउँलाई शूनम्मी स्त्रीले महिमित बनाउनु भयो। तर अर्कोपट्टि जो इजबेल छन्, त्यस समयमा एलिया अगमवक्ता इजरायलको अगमवक्ता हुनुहुन्थ्यो। इजबेलले परमेश्वरका जनहरू यानि इजरायलीहरू सबैलाई उता बाल देवतामा फर्काएको कारणले गर्दाखेरि एलिया अगमवक्ताले अब इजरायलमा जबसम्म इजरायलीहरूले पश्चाताप गर्दैनन् तबसम्म पानी पर्ने छैन भनिकन यो प्रकारले अगमवाणी गर्नुभयो, जसको परिणामस्वरूप उहाँको श्रीमान अहाब लगायत सारा इजरायलीहरूले एलिया अगमवक्तालाई हृदयभित्रबाट घृणा गर्न पुग्नुभयो। र यहाँ शूनम्मी स्त्रीले अर्को अगमवक्ता एलिशाको चाहिँ नाम उच्च पार्न भएको हामी त्यहाँ देख्दछौँ। तर यहाँ अर्को स्त्री जो इजबेल छन्, उसले चाहिँ परमेश्वरको जनको नामलाई मानिसहरूको बीचमा झन घृणादायक बनाएर लग्नु भएको छ। र अर्को खण्डमा शूनम्मी स्त्रीलाई एक असल चेलीको रूपमा पनि एलिशा अगमवक्ताको देखिन्दछ। एलिशा अगमवक्ताले शूनम्मी स्त्रीलाई यो प्रकारले अगमवाणी दिनुभयो, तपाईँ र तपाईँको सपरिवार चाहिँ यो देश छोडेर यानि इजरायल छोडेर अर्को भूमिमा गइहाल्नुहोस्, किनकि इजरायलमा 7 वर्षको अनिकाल पर्नेवाला छ भनिकन यो प्रकारको अगमवाणी दिनुभयो। शूनम्मी स्त्रीले एलिशा अगमवक्ताले दिनुभएको अगमवाणीलाई विश्वास गर्नुभयो र आफ्नो सारा परिवार पलिस्तीहरूको देशमा गएर 7 वर्षसम्म बस्नुभयो र त्यसपछि चाहिँ उहाँ फर्केर आउनुभयो। तर अर्कोपट्टि जो इजबेलमा जुन आत्मा छ, त्यो आत्माबाट चाहिँ इजबेलले एलिया अगमवक्ताको विरुद्धमा मानिसहरूलाई अनआज्ञाकारी बनाउन भयो, आफै पनि उहाँको विरुद्धमा अनआज्ञाकारी हुनुभयो र सारा मानिसहरूलाई एलिया अगमवक्ताले गर्नुभएको अगमवाणी लागू हुँदैन भन्ने प्रकारको भान उहाँले बनाउनु भयो र एलिया अगमवक्ताको नाउँलाई इजबेलले तल तल पार्ने कामहरू गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँले स्पष्ट देख्नुहुन्छ, परमेश्वरको आत्मा भएको शूनम्मी स्त्रीले परमेश्वरको जनको आज्ञाकारी भएर इज्जत गरेर अझ प्रभुको नाउँलाई महिमित त्यहाँ बनाउनु भएको छ। तर यहाँ दुष्ट आत्माको आत्मा भएको जो इजबेल छिन्, तिनले चाहिँ परमेश्वरको जनले बोल्न भएको कुरालाई पुग्दैन, उहाँको कुरो ठिक छैन भन्ने जस्तो जनमानसमा बनाएर एलिया अगमवक्तालाई इजरायलीहरूले घृणा गर्ने अवस्थामा उहाँले पुर्याउनुहुन्छ। तपाईँहरूले पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभयो भने यहाँ इजबेलले जब एलिया अगमवक्ताले सारा इजरायलीहरूलाई साँचो परमेश्वरतर्फ फर्काए भनेर चाहिँ उहाँले सुन्नुहुन्छ, उहाँले एलियालाई एकदमै घृणा हुने प्रकारले उहाँले एलियाको नाउँ लिएर यसलाई म भोलि मार्छु भनेर चाहिँ त्यसरी नीच प्रकारले धेरै मानिसहरूको अगाडि उहाँले बोल्नुहुन्छ। त्यस्तै गरेर समाचार वाहक पनि एलिया भएकोमा डरको पत्रसहित एउटा समाचार वाहकलाई पनि उहाँले पठाउनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो स्पष्ट अड्कल काट्न सक्नुहुन्छ, जब एक व्यक्तिमा इजबेलको आत्माबाट आक्रमण भएको हुँदछ, यो व्यक्तिले कस प्रकारले कामहरू गर्दै जाँदछ भन्ने कुरा हामीले यी कुराहरूबाट अड्कल काट्न सक्दछौँ। यदि तपाईँ र मैले इजबेलको आत्मा लागेको मानिसलाई सहायता गर्यौँ, समर्थन गर्यौँ, साथ दियौँ भने त्यो श्राप हामीमा पनि आउँदछ। यहाँ हामीले शूनम्मी स्त्री र इजबेलको अन्त कस्तो भयो भन्ने कुरालाई राम्रोसँगले अध्ययन गरेको खण्डमा शूनम्मी स्त्री आशिषपछि आशिष हुन पुग्न भयो। जब एलिशा अगमवक्तालाई उहाँले घरमा एउटा अगमवक्ताको कोठा बनाइदिनु भयो, त्यसपछि उहाँ गर्भमा पनि आशिषित हुनुभयो। एलिशा अगमवक्ताले जो आशिष दिनुभयो उहाँको एउटा छोरा जन्मियो। र त्यति मात्र नभएर शूनम्मी स्त्री त्यो अनिकालको 7 वर्षमा उहाँ र उहाँको परिवार पर्नै परेन। साथै शूनम्मी स्त्रीको प्रशंसा इजरायलको दरबारसम्म पनि पुग्यो। राजाले पनि तिनको नाम सुन्न पाए र राजासँग पनि उहाँले भेट्न पाउनुभयो र राजाले पनि शूनम्मी स्त्रीलाई चाहिँ इज्जत गर्नुभयो। तर उतापट्टि तपाईँले इजबेलको अन्तलाई हेर्नुभयो भने इजबेल आजभन्दा भोलि, भोलिभन्दा पर्सि श्रापित पछि श्रापित तिनी हुँदै गइन्। उनको श्रीमान एउटा लडाइँमा अकालमा मर्न पर्यो, उनका छोराछोरीहरूमा पनि श्राप पर्यो। साथै तिनको विरुद्धमा जो एलिया अगमवक्ताले अगमवाणी गर्नुभएको थियो कि तिनी प्राकृतिक रूपमा सजिलो गरी मर्ने छैनन् र तिनको रगतहरू चाहिँ कुकुरले चाट्नेछ र तिनको शरीरको मासु चाहिँ मर्दाखेरि कुकुरले खानेछ भनिकन एलिया अगमवक्ताले तिनको विरुद्धमा अगमवाणी गर्नुभएको थियो। नभन्दै त्यस्तै नै भयो। तिनी झ्यालमा उभिएकी थिइन्, तिनले गाजल लगाइन्, पाउडर लगाइन्, आफू मेकअप गरिन्। अब मलाई दुश्मनले मार्ने रहेछ भन्ने तिनलाई थाहा भयो। त्यसपछि तिनलाई नै सुसार गर्ने व्यक्तिहरूले तिनलाई माथि झ्यालबाट घचेडेर तल झारिदिए र तल भुइँमा झरेपछि तिनको रगत जताततै उछिट्यो र त्यहाँ वरिपरि भएका कुकुरहरू आएर तिनको रगत चाटे र कुकुरले नै उसको मासुहरू खाएर केही हड्डी खुड्डी मात्रै त्यहाँ रह्यो र त्यही लगेर चाहिँ पछाडि दफन गरियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा मानिसले गलत बाटो छान्नुभयो, फराकिलो बाटो छान्नु भएर परमेश्वरको विरुद्धमा जाने, परमेश्वरको जनहरूको विरुद्धमा जाने, त्यो व्यक्तिले इजबेलको आत्मा लागेर त्यो व्यक्तिले त्यो प्रकारको योजना बनाएको खण्डमा उसको अन्त इजबेल रानीको जस्तै हुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र परिवारका कुनै सदस्यहरूमा इजबेलको आत्मा लागेको तपाईँले पाउनु भएको खण्डमा त्यो व्यक्तिलाई तपाईँले साथ दिनु मिल्दैन। त्यो व्यक्तिको अन्त नाशमा जाँदैछ। यदि तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले कुनै हालतमा पनि सुधार्न पर्दछ। र त्यो व्यक्तिको पापमा तपाईँले समर्थन गर्नुभएको खण्डमा प्रकाशको पुस्तक 2 अध्याय अनुसार दुष्ट आत्माले तपाईँलाई तहस नहस बनाउन सक्दछ। र जो इजबेलको आत्मा लागेको व्यक्ति हाम्रो दुश्मन होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ पनि प्रभु येशूले सृष्टि गर्नुभएको उहाँको सुन्दर सृष्टि नै हुनुहुन्छ। तर उहाँले गलत निर्णय गरेर गलत बाटोमा हिँड्नु भएको कारणले गर्दा उहाँ आफू पनि बिग्रन हुँदछ र परिवारका अन्य सदस्यहरूलाई पनि उहाँले नाशमा लानु सक्नुहुन्छ। तसर्थ आजको वचन तपाईँले सुन्नु भएपछि को व्यक्तिमा कुन आत्मा छ भनेर चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुनेछ र त्यही प्रकारले तपाईँले एक दोस्रोको लागि प्रार्थना गर्न सक्नुहुन्छ। र कसैमा इजबेलको आत्मा लागेको तपाईँले पाउनु भएको खण्डमा, देख्नु भएको खण्डमा, अन्सार काट्नु भएको खण्डमा त्यो व्यक्तिलाई तपाईँले समर्थन गर्ने होइन, तर त्यो व्यक्तिको छुटकाराको लागि तपाईँले प्रार्थना गरिदिनु पर्दछ। र त्यो व्यक्ति तपाईँको परिवारकै सदस्य हो भने तपाईँले उपवाससहित गम्भीरतापूर्वक त्यो व्यक्तिको छुटकाराको लागि तपाईँले प्रार्थना गर्नुपर्दछ। किनकि पवित्र बाइबलले यो स्पष्ट गर्दछ, कोही पनि परमेश्वरको विरुद्धमा गएर त्यो व्यक्ति खडा हुन सक्दैन, यानि सफल हुन सक्दैन। त्यो व्यक्तिले त दुष्ट आत्माको बाटो छानेको हुँदछ। त्यो व्यक्ति दुष्ट आत्माबाट झुकिएको छ र त्यो व्यक्ति मार्फत तपाईँलाई पनि दुष्ट आत्माले झुक्याउन सक्दछ। र यी कुराहरूमा तपाईँ सतर्क हुन पर्दछ। र शूनम्मी स्त्रीको जो आत्मा तपाईँले देख्नुभयो यो चाहिँ परमेश्वरको आत्मा हो, तर जो इजबेलको आत्मा छ यो चाहिँ दुष्ट आत्माको आत्मा हो भनिकन बाइबलले स्पष्ट गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।